बाँकेमा 20 वर्षीय युवकको हत्या, साथीबीचको विवादले लियो ज्यान।
त्यो बोतल, बियरको बोतलहरू रहेछ, त्यो बोतलले चप्पा चप हानेर गइसकेका रहेछन्।
प्राप्त जानकारी अनुसार स्थानीय युवा प्रीतम अधिकारीको व्रतबन्धन कार्यक्रममा सहभागी हुन गएका केही युवाहरूको बस्ने तथा सुत्ने पर्याप्त व्यवस्था नभएपछि उनीहरू नेपालगञ्जको बेलासपुर क्षेत्रमा अर्को घरमा गएर बसेका थिए।
ढोका लगाएँ अनि भित्रको ढोका पनि लगाइरहेको थिएँ अनि उनीहरूलाई माथि राखेको थिएँ। अनि उनीहरूको के रहेछ चाल भने मैले यो ढोका लगाउँथिनँ भने उनीहरू राति आएर केटाहरू बोलाएर यो घरमा गरेर उनीहरूलाई कुट्ने सोच रहेछ। हेर्नु, मैले राति 5 के अरे यो ढोका लगाइसकेपछि उनीहरूले भड्यामपुडुम गर्न सकेनन्।
त्यही क्रममा उनीहरूबीच विवाद भएको बताइएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका अनुसार मंगलबार बिहान करिब 5 बजेतिर घटना भएको हो। प्रारम्भिक अनुसन्धानबाट एक समूहले विशालमाथि आक्रमण गरेको देखिन्छ। उनको टाउकोमा बियरको बोतल प्रहार गरिएको विवरण बाहिर आएको छ। घटनामा संलग्न रहेको आशंका गरिएका मुख्य आरोपी फरार भइरहेको र खोजी कार्य तीव्र पारिएको प्रहरीले जनाएको छ। हालसम्म 10 जनालाई नियन्त्रणमा लिई अनुसन्धान अघि बढाएको छ। मृतक विशालका आमा बुवा भारत बस्दै आएको समेत खुल्न आएको छ। प्रहरीले घटनाको थप अनुसन्धान जारी राखेको छ।
अनि यो यता रहेको बाबुहरूलाई चाहिँ मैले माथि जाऊ हल्ला नगर सुत भनेर सुत्दाखेरि अनि यो बाबुले के भनिरहेको थियो अरे, मेरो बुढाले भन्नुहुन्थ्यो, गाई सुन्नुभयो कि तिनीहरू यहीँ थिए राति, त्यो दुइटा यहाँबाट गयो नि, एउटा बाबु अर्को अर्को गोरे गोरे टाइपको छन् होइन। अनि म बाहिर निस्केर अझ मैले सोधेँ त्यो बाबुलाई, यो बहिनीको त्यो घर लिएर पुगिरहेको थिएँ, बाबु तिमी किन जान लागेको भनेर सोधेँ। अनि उनीहरूले मतिर हेरे तर कुनै पनि उनीहरूले उही दिएनन्, न त अब जाउँ त जाउँ भन्ने भयो। अनि मैले यो ढोका लगाएँ अनि भित्रको ढोका पनि लगाइरहेको थिएँ अनि उनीहरूलाई माथि राखेको थिएँ। अनि उनीहरूको के रहेछ चाल भने मैले यो ढोका लगाउँथिनँ भने उनीहरू राति आएर केटाहरू बोलाएर यो घरमा गरेर उनीहरूलाई कुट्ने सोच रहेछ। हेर्नु, मैले राति 5 के अरे यो ढोका लगाइसकेपछि उनीहरूले भड्यामपुडुम गर्न सकेनन्। अनि यहाँ माथि मेरो बाबुको साथीहरू चाहिँ ओजिटी गर्ने जो स्टाफ नर्सहरू हुन्, उनीहरूको ड्युटी टाइम रहेछ। अनि त्यो ड्युटी टाइममा चाहिँ उनीहरू बिहानतिर यो ढोका 5:30 बजीतिर खोलिरहेछन्। अनि उनीहरूको त्यो ग्रुपले त्यो भाइ यहाँबाट जुन गएको थियो नि झगडा गरेर, त्यसले चाहिँ आफ्नो नयाँ केटाहरू बोलाएको रहेछ के, नयाँ केटाहरू बोलाएर अनि अब यो ढोका कतिखेर खुल्छ, उनीहरू कतिखेर बाहिर निस्किन्छन् त्यतिखेर उनीहरूलाई हान्ने भन्ने सोच उसको रहेछ। हेर्नु, नत्र भने त 5:30 बजे ढोका खोलिरहेको छ, उनीहरू हामीलाई थाहा नदिएर। अनि हामी फेरि एका बिहानै यता पार्टी थियो, राम्रोसँग सुति पनि रहेको थिएनौँ, बिहानतिर झपक्क निन्द्रा लागेको थियो। हेर्नु, माथिको हल्ला एकदम आएन, अलिकति फेरि माथि आवाज आए जस्तो भएपछि उनीहरूले यिनी बाबुहरू चाहिँ भित्रतिर चुकुल लगाएर सुतेको भए यो घटनै घट्थेन, ढोका ढ्याम ढ्याम हुँदासम्म हामी माथि गइपुग्थ्यौँ। हेर्नु, यिनीहरू के रहेछन्, ढोका अब को नै आउला, तलको ढोका लगाउने छ बिहानतिर भनेर चुकुल नलगाएर सुतारेछन् माथि कोठामा। अनि उनीहरू बाहिरको ग्रुप ल्याएर अनि त्यो बोतल बियरको बोतलहरू रहेछ, त्यो बोतलले चप्पा चप हानेर गइसकेका रहेछन्। अनि मैले एउटा त्यो उता जुन अहिले बित्नुभयो भन्ने बाबु हुनुहुन्छ नि, त्यहाँ बाबुलाई चाहिँ मैले देखेको थिएन। अनि यहाँ गएको एउटा बाबुलाई यहाँ टाउकोमा चोट लागिरहेको थियो अनि यसरी समातिरहेको थिएँ। अनि त्यो बाबुलाई मैले बाहिर लगेर जाऊ भन्दाखेरि अनि हाम्रो दिदीको छोरा पनि निस्किरहेको थियो, मैले उनीहरूसँगै गएँ उता। अनि त्यो बाबु उता सास थियो त्यो बाबुको त्यहाँ, त्यो जुन अहिले भन्नुहुन्छ नि त्यो बाबुको सास यहाँबाट गरेछ यो विशाल, म अहिले थाहा छैन तर म त्यो बाबुलाई चिन्दैन। अनि त्योसम्म सास थियो, हाम्रो टोलमलको मान्छे पनि सबै जानुभएको थियो त्यहाँ होइन। अनि दुईवटा गाडी पनि स्ट्यान्ड बाई थियो त्यहाँनिर, तर मानवताको हिसाबमा बोलेनन्, अलिकति छिटो हस्पिटल पुऱ्याइदिएको भए त्यो बाबुको सायद मर्थेन कि।
यहाँ कसले उठाएको यहाँदेखि त्यस्तो
यहाँबाट उठाएको होइन सर, त्यो उनीहरू झगडा गरे जुन कुट्यो त्यो बाबुहरू बाहिर निस्किसकेका थिए।
त्यो बाबु आफै हिँडेर गयो यहाँसम्म?
हो, आफै हिँडेर त्यो अगाडि गइसकेको रहेछ। एउटा चोट लागेको बाबु चाहिँ यहाँ यस्तो रहेछ,
अब त्यो चोट लाग्ने अहिले जुन मृतक छ नि त्यो मान्छे यहीँ बित्या हो कि बाहिरबाट?
बाहिरै हो सर।
यहाँबाट आफै हिँडेर गयो कि कसैले लगेर गयो?
त्यो मैले त्यो बाबुलाई यहाँ देखे पनि छैन। उनीहरू यहाँबाट ज्यान जोगाउनलाई के गयो, त्यो केटाहरू जब भए दौडेर गए, ब्लड पुरै बगिरहेको रहेछ त्यो बाबुको, हिँड्न नसकेर कन्ट्रोल नभएर त्यहाँनिर ढलेको, त्यहाँसम्म नि त्यो बाबुको मजा सास चलिरहेको थियो। अनि यिनीहरू यहाँबाट जाँदाखेरि यो निलो घरको यो तिन तला घरको दिदीले बोलाएको आवाज सुने मैले। त्यो बाबु त्यहाँ छन् भन्ने मलाई थाहा थिएन, एउटा यहाँ चोट लागेको बाबुलाई मलाई थाहा थियो। अनि हाम्रो भिनाको नाम गरेर आनन्दै एउटा मान्छेलाई त्यहाँ मार्न लागिसके अनि हानिरहेछन् भनेर। अनि यी केटाहरू त पछि गएका हुन्, त्यो बाबु अगाडि नै त्यहीँ थियो अनि सास पनि थियो। अनि मैले भने हाने भन्नुहुन्थ्यो, त्यहाँ घरको दिदीले यहाँ आवाज दिनुभयो कि, यहाँ आवाज दिनुभयो कि
त्यहाँ पनि गएर हाने।
त्यहाँ गए पनि हाने।
त्यो डेथ भएको त्यो विशाल चन्द यही घरमा बस्थे कि पाहुना मात्र भनेर आएका थिए?
हानेको रहेछन् पाहुना भनेर।
पाहुना बनेर त्यहाँ व्रतबन्धमा आएका थिए र राति त्यहाँ सुत्ने ठाउँ नभएपछि यहाँ सुत्न मात्र आएका हुन्।
सुत्ने ठाउँ नभएर हो, सुत्ने ठाउँ थिएन न आफन्तको अब दिदीको व्रतबन्धन भएको कारणले पाहुनाहरूको मेरो घर पनि खाली थियो होइन, यस्तो होला भन्ने हामीलाई थाहा थिएन, त्यो भएर ठिकै छ।
त्यो जुन घटना भयो त्यहाँ ब्लडहरू केही छैन माथि, यहाँ माथि घटना भयो।
ब्लडको यस्तो थियो सर, म उनी बाबुहरूसँग गएँ, ब्लड छ अहिले पनि, तर त्यो अलिकति सिसाहरू थियो होला, त्यो माथि उनीहरूले त्यो बोरामा हालेर माथि राखेको त्यो पनि भेटियो। अनि पोथ्रा चाहिँ अरू यी बहिनीहरू हाम्रो यिनी बहिनी बस्छिन्, अनि यी बहिनीलाई मैले सधैँ 2 वर्षदेखि नै लगभग यहीँ बसेको हुन् कि अहिले 12को इक्जाम दिन्छन्। अनि अब यिनीको घरमा कहिलेकाहीँ त्यो रुम पनि युज गर्थिन् कि यिनले, अब सधैँ बसिरहेछन्, आफ्नो बहिनी जस्तो छन्, अनि त्यहाँ पनि युज गर्न सक्छ भनेर यिनी बहिनीले कहिलेकाहीँ त्यहाँ पनि सफा गर्छिन् कि त्यहाँ पनि गर्छ। यो
त्यो सफा ठाउँ सफा गरिदिनु भयो अहिले?
सफा नै छ। अनि अलिकति ब्लडहरू पनि भेटाएको थियो, सफा छ बहिनीले भनेको थियो अलिकति।
सफा गरिदिनु भयो। सफा किन
ब्लड थियो।
त्यो त सफा गर्न नमिल्ने नि त, त्यो त
सफा नगरिदिनु पर्ने,
हो,
हामीले
नगरिदिनु पर्ने
यो चाहिँ हाम्रो एकदम मिस मैले गरेको नै नै
केस गरेर होइन, मिस कुरै होइन। यो भनेको हामीले जबसम्म इन्क्वायरी हुँदैन, जबसम्म ऊ हुँदैन, त्यो त तपाईँले गर्नै मिलेन।
एकदम समस्या हो नि त होइन त्यो बोर्ड।
नै, यो मैले गरेन नि त।
यत्रो हो हल्ला हुन्थ्यो।